राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले फेरि प्रहरी नेतृत्व विरुद्ध निशाना साधेका छन्। अघिल्लो साता लेखा समितिको बैठकमा म्यादी प्रहरीको राशन तथा पोसाक खरिदमा प्रहरी प्रमुख गृह सचिव भ्रष्टाचारमा संलग्न भएको भन्दै तत्काल राजीनामा सहित छानबिन गर्नुपर्ने भनाइ राखेपछि उनको आलोचना भएको थियो। तर बेनामे उजुरीका आधारमा मान मर्दन गरेको भन्दै उनको अभिव्यक्तिलाई लिएर आलोचना भइरहेका बेला आज फेरि बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर नै कब्जा गरेको उनले गम्भीर आरोप लगाएका छन्। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उनले प्रहरीको स्रोत साधन खरिद प्रक्रियामा अनियमितता भइरहेको आरोप लगाउँदै निश्चित बिचौलियाले प्रहरी प्रधान कार्यालय नै कब्जा गरेको दावी गरेका हुन्। प्रहरीले खरिद प्रक्रियामा भएका भनिएका बदमासी सम्बन्धी माग गरिएका कागजात अझै उपलब्ध गराए नगराएको बारे समितिमा जानकारी गराउन पनि उनले समिति सभापतिलाई आग्रह गरे। समितिको यसअघिको बैठकले 15 दिनभित्र प्रहरीको स्रोत साधन खरिद सम्बन्धी कागजात उपलब्ध गराउन माग गरेको थियो। सुनारले पछिल्लो समयमा पनि प्रहरीले करोडौं रुपैयाँ टेन्डर आह्वान गरेको भन्दै खरिद प्रक्रियामाथि प्रश्न उठाए। यसअघि समितिमा आफूले उठाएको प्रश्नमा आफू अडिग रहेको बताउँदै उनले आफ्नो अभिव्यक्तिबाट कसैको मान मर्दन भएको भएमा अदालत जान चुनौती पनि दिए। आफूले उठाएका प्रश्नको जवाफ दिन र कानुनी प्रक्रियामा उपस्थित हुन तयार रहेको पनि उनको भनाइ छ। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा डकुमेन्ट मागेका थियौँ, त्यो आयो कि आएन? फेरि अझै बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। उनले भने, अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कटघरामा म उभिएर जवाफ दिन तयार छु। उनले बैठकमा सांसदहरूबीच हुने बहस र व्यवहारप्रति पनि आपत्ति जनाए। समितिको बैठकमा कुनै विषय नियमावली विपरीत भएमा सभापतिले तत्काल रुलिङ गर्नुपर्ने, तर एक सांसदले अर्को सांसदलाई धम्क्याउने, घेराबन्दी गर्ने वा हतोत्साहित गर्ने व्यवहार स्वीकार्य नहुने बताए। जनताबाट निर्वाचित प्रत्येक सांसदले समितिमा आफ्ना प्रश्न राख्ने सार्वभौम अधिकार रहेको उनको भनाइ छ। सामान्य ढङ्गले प्रश्न गरेर भ्रष्टाचारको गहिराईमा पुग्न नसकिने भन्दै उनले समितिमा उठाइने प्रश्न निर्मम, गम्भीर र गहिरो हुनुपर्ने बताए। समितिमा रहँदासम्म भ्रष्टाचार र खरिद प्रक्रिया सम्बन्धी विषयमा आफूले कडा प्रश्न उठाइरहने सुनारको भनाइ छ। उनले आफ्नो मानमर्दन भए जस्तो लागे अदालत गएर मुद्दा हाल्न चुनौती दिए। उनले सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न नपाइने बताए। उनले भने, कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिन म तयार छु। तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। 2 दिन अघि मात्रै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारवाही गर्न माग गरेका थिए। उनले भनेका थिए, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारवाही जरुरी छ। त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनुपर्छ। आफू दरिलो प्रहरीको पक्षमा रहेको बताउँदै उनी थप्छन्, कर्मठ र गौरवशाली प्रहरी र संगठनको मनोबल उच्च राख्न केही मान्छेले गरेको बदमासीको भारी सिङ्गो संगठनलाई बोकाउनु हुँदैन। सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनारले आइजिपी दानबहादुर कार्कीलाई जिम्मेवारी मुक्त गरी कानुनी कारवाही थाल्नुपर्ने माग गरेका थिए। बेनामै उजुरीका भरमा राज्यका महत्त्वपूर्ण निकायका ओहदामा रहेकाहरूमाथि कारवाहीको डण्डा चलाउन नहुने र आफै न्यायाधीश बन्न नमिल्ने भन्दै सत्तारूढ सांसददेखि गृहमन्त्री सुदन गुरुङले समेत प्रतिवाद गरेका थिए। गृहमन्त्री गुरुङले संसदीय समितिमा परेका उजुरीका भरमा सुरक्षा निकायका प्रमुखहरूमाथि सांसदले गरेको व्यवहारलाई गृह मन्त्रालयले गम्भीर रूपमा लिएको बताएका छन्। उनले भनेका थिए, प्रहरी प्रमुखलाई जुन व्यवहार समितिमा प्रस्तुत गर्नुभयो त्यसमा ध्यानाकर्षण भएको छ। उजुरीको भरमा हामी न्यायाधीश बन्न मिल्दैन। आरोप जो कोहीले लगाउन सक्यो भन्दैमा कसैको चरित्र हत्या गर्न पाइँदैन, यो सही भएन, गृहमन्त्री गुरुङले भने। आरोप लगाउने प्रवृत्तिको अन्त्य कानुनमा संशोधन गरेर नै गर्ने कि भन्ने लागिरहेको पनि गृहमन्त्री गुरुङको भनाइ थियो। सार्वजनिक लेखा समितिमा भएको घटनालाई लिएर गृहमन्त्रीले भने, यो सही भएन। यसमा गृह मन्त्रालयकै ध्यानाकर्षण भएको छ, हामी यसलाई लिएर खुसी छैनौँ। सुरक्षा निकायका प्रमुखहरूले कसरी काम गरिरहेका छन् भन्ने कुराको आफू प्रत्यक्षदर्शी रहेको गृहमन्त्री गुरुङको भनाइ छ। आफ्ना कर्मचारीहरूले जसरी काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु, जसरी आइजीहरूले काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, यो सरकारको स्पिरिटमा काम गर्नका लागि दिनरात खट्नु भएको छ, गुरुङले भने। आरोपकै भरमा कसैलाई दोषी करार गर्न नहुने गृहमन्त्रीको भनाइ छ। आरोप लगाउन सक्यो, तर त्यो पुष्टि नभएसम्म कसैलाई दोषी करार गरेर समितिमा यस्तो गर्नु राम्रो होइन, गुरुङले भनेका छन्। तर सुनारले भने आफ्नो अडान अझै छाडेका छैनन्। सुनारले 60 करोड रुपैयाँ अनियमितता भएको दावी गरिएको एक बेनामे उजुरीमाथि लेखा समितिको छलफलमा उठाएको विषयमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले दिएको जवाफलाई लिएर यसअघि पनि सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। अघिल्लो बुधबार सार्वजनिक लेखा समितिको बैठकमा कार्कीलाई सुनारले भ्रष्टाचार गरेको गम्भीर आरोप लागेपछि तत्काल निलम्बनमा राखेर छानबिन गर्नुपर्ने कुरा राखेपछि त्यसको जवाफमा आइजिपी कार्कीले पाषाण युगीन सोच भएका शासक भनेका थिए। कार्कीले आफ्नो मर्यादाको ख्याल नगरी बिना प्रमाणका आधारमा लगाइएको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए। सुनारले लेखा समितिको बैठक नै बहिष्कार गरेर हिँडेका थिए। सुनारको अभिव्यक्तिलाई लिएर आइजिपीले सभामुखको समेत ध्यान आकर्षण गराइसकेका छन्। यो विवादपछि समिति बैठकले 15 दिनभित्र प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदको विवरण पेश गर्न निर्देशन गरेको छ। हिजो मात्रै राष्ट्रपा सभापति रवि लामिछानेले बोलाएको मन्त्रीसहितको सांसदहरूको बैठकमा समेत सुनारको अभिव्यक्तिका बारेमा छलफल भएको नेताहरूले बताएका छन्। तर आज फेरि सुनारले आफ्नो अडान दोहोऱ्याएका छन्।